भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र परराष्ट्र मन्त्री आरजु राणाबीच गोप्य यस्ता वार्ता जसले केपी शर्मा ओली सरकारलाई झस्कायो, के सरकार परिवर्तन हुन सक्ला, यसबारेमा पूरी जानकारी। खुसीको खबर, प्रचण्ड सरकारले प्रतिबन्ध लगाएको टिकटक ओली सरकारले फेरि सञ्चालनमा ल्याउँदै कहिलेबाट टिकटक सञ्चालनमा आउँदैछ यसबारेमा पनि सम्पूर्ण जानकारी। स्टुडेन्ट भिसामा कोरिया गएकी 20 वर्षीय श्रेष्ठको मृत्यु, 3 महिना पहिले बुबाको पनि ज्यान गएको थियो मलेसियामा। 3 महिनाभित्र एउटै घरमा ठूलो वज्रपात। आर्यघाटले के भन्छ, केपी ओलीले भन्छ भन्दै राजावादीहरू आज पनि माइतीघर मण्डलामा प्रदर्शन गर्दै कुनै पनि हालतमा राज संस्था ल्याएर छाड्ने प्रदर्शनकारीको दाबी, ओली सरकार डगमगायो। काठमाडौँबाट 62 यात्रु बोकेर नेपालगञ्ज उडेको बुद्ध एयरको जहाज एकाएक फर्कियो, काठमाडौँमै अवतरण, पुनः काठमाडौँ फर्काइयो। मौसम प्रभावितका कारण सबै उडान रद्द। गृहमन्त्री रमेश लेखकले थाले यस्तो तयारी। गृहमन्त्री रमेश लेखकको एउटै निर्णयले रवि लामिछाने पक्राउ पर्ने तयारीमा, जीवी राईले पक्राउ पर्न मलेसिया प्रहरी। शान्ति प्रक्रियालाई चाँडै निष्कर्षमा पुर्याउने सरकारको निर्णय। राजनीतिक अस्थिरताले उत्पन्न निराशालाई आशामा बदल्न काङ्ग्रेस नेकपा एमालेको समीकरण रहेको गृहमन्त्री रमेश लेखकको भनाई। निराशालाई आशामा बदल्न काङ्ग्रेस एमाले मिलेको दावी। जनै लगाउने र रक्षाबन्धनले शत्रुबाट रक्षा हुने जनविश्वास छ। प्रधानमन्त्री केपी शर्मा ओली नेपालको समृद्धिका लागि नवीन समझदारी अप्याएर रहेको राजेन्द्र प्रसाद लिग्देलको भनाई। दुई तिहाईको भारले थिचिए प्रदेश सरकार, आन्तरिक घिचलो र भागबण्डाले रणभुल्ल। राजनीतिक स्थिरता कायम गर्दै अर्थतन्त्र चलायमान गर्ने काङ्ग्रेसको दावी, सरकारले संवैधानिक अधिकार कमजोर पार्छ भन्ने हल्ला चलाइयो। चितवनमा खोलाले बगाएर एकजनाको ज्यान गयो। कोरिया गएको 6 महिनामै अस्ताइन इलामकी सोनु। 3 महिना पहिले गुमाएकी थिइन् मलेसियामा बुबा। फुट्दै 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 गुच्छा जत्रो बन्यो नेकपा माओवादी केन्द्र। फेरि जनार्दन शर्मा लगायतले पार्टी फुटाउँदै र वर्षमान पुन र जनार्दन शर्मा नारायण काजी श्रेष्ठ प्रचण्डबाट टाढा हुँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। इलामको माई नगरपालिका 1 तिलटारकी 20 वर्षीय सोनु श्रेष्ठको दक्षिण कोरियामा मृत्यु भएको छ। अध्ययनको सिलसिलामा 6 महिना अघि दक्षिण कोरिया गएकी श्रेष्ठको आइतबार भदौ 2 गते निधन भएको हो। दक्षिण कोरिया स्थित उल्सान विश्वविद्यालयमा अध्ययनरत श्रेष्ठको आइतबार निधन भएको खबर आफूहरूलाई आएको उनका फुपाजु होम श्रेष्ठले जानकारी दिएका छन्। आइतबार निधन भएको भन्दै हिजो सोमबार खबर आएको उनले जानकारी दिए। उनका अनुसार हृदयघातका कारण निधन भएको खबर परिवारसम्म आइपुगेको छ। यद्यपि के कारणले निधन भएको भन्ने अहिलेसम्म खुलेको छैन। इलाम कोरिया जनसम्पर्क मञ्चका अध्यक्ष हरि खनालका अनुसार सोमबार दिउँसो उनको शव पोस्टमार्टम भइसकेको छ। पोस्टमार्टमको रिपोर्ट भने अस्पतालले दूतावासलाई बुझाएको छ। उनको शव नेपाल पठाउनका लागि आफूहरूले पहल गरिरहेको पनि खनालले जानकारी दिए। शव नेपाल पठाउने प्रक्रिया पूरा हुँदैछ। खनालले भने खर्च महँगो लाग्ने बुझेका छौँ, कम्तीमा 12 लाख खर्च लाग्ने भएपछि हामी त्यसको प्रबन्ध मिलाउँदैछौँ। परिवारका सदस्यले स्थानीय सरकारसँग समन्वय गरेर नेपाल शव ल्याउन आग्रह गरेका छन्। माईनगरपालिका एकादशी रामबहादुर राईले सोमबार कार्यालय बन्द भएको र ढिला खबर पाएकाले आज बिहानैबाट शव ल्याउनका लागि परिवारसँग समन्वय गरिरहेको बताएका छन्। साथै सोनु 6 महिना अघि फेब्रुअरीमा विद्यार्थी भिसामा दक्षिण कोरिया गएका हुन्। उनका बुबा लीला कुमार श्रेष्ठ विगत केही वर्षदेखि वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा थिए। मलेसियामा रहेका लीला कुमारको पनि 3 महिना अगाडि मात्रै मृत्यु भएको थियो। बुबाको पनि 3 महिना अघि मात्रै मलेसियामा निधन भएपछि शव नेपाल ल्याएर अन्तिम संस्कार दाह संस्कार गरिएको हो। श्रेष्ठले भने परिवारमा एकपछि अर्को वज्रपात पर्दै गएको छ। सोनीका परिवारमा अन्य 3 जना सदस्य छन्। आमा, भाइ र बहिनी, एउटी दिदीको बिहे भइसकेको छ। 45 वर्षीय आमा प्रतिमा श्रेष्ठ गाउँमै सामान्य खेतीपाती गर्छिन् भने सोनुका भाइ कक्षा 7 र बहिनी कक्षा 12 मा पढ्छन्। भाइ र बहिनीको उज्जवल भविष्यको लागि भन्दै करिया हानिएकी 20 वर्षीय श्रेष्ठको मृत्यु भएपछि यतिखेर परिवारमा निकै ठुलो वज्रपात छाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध खोल्ने तयारी थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक प्रतिबन्ध खोल्ने बारे आवश्यक गृह कार्य गर्न निर्देशन दिएकाले खोल्ने तयारी भएको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। सामाजिक सञ्जालमा कुनै किसिमको प्रतिबन्ध लगाउन नहुने भन्दै प्रधानमन्त्री ओलीले सञ्चार मन्त्रालय र आफ्नो टिमलाई टिकटकको प्रतिबद्धताबारे छलफल गरेर आवश्यक प्रस्ताव मन्त्री परिषदमा ल्याउन निर्देशन दिएपछि त्यसको गृह कार्यमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय लागेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले 23 कार्तिक 2080 मा सामाजिक सञ्जाल नियमित निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेर 27 कार्तिकमा सामाजिक दिया फैलाएको र सामाजिक मर्यादा बिथुलेको भन्दै मन्त्री परिषद बैठकबाट टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यसपछि टिकटकको मुख्य कार्यालय रहेको चीनले पटक पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिरहेको छ। टिकटकले लिखित पत्र लेखेर नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाउँदै प्रतिबन्ध हटाउन माग गर्दै आइरहेको छ। नेपालका लागि चिनिया राजदूत छङसोङले हरेक जसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आएका छन्। सरकारले बनाएको मापदण्डहरू मान्न तयार भएपछि टिकटकलाई प्रतिबन्ध लगाइराख्नु नपर्ने भन्दै प्रधानमन्त्री ओलीले यसबारे सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको नेतृत्व तहमा पनि सहमति खोजेका थिए। काङ्ग्रेस सकारात्मक देखिएकाले प्रतिबन्ध हटाउने तयारी थाल्न निर्देशन दिएको निकट स्रोतले जनाएको छ। टिकटकको दक्षिण एसियाका सार्वजनिक नीति र सरकार सम्बन्ध इकाइले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पत्र लेखेर आफू नेपालको सबै कानुनको परिपालना गर्न प्रतिबद्ध रहेको बताएपछि उनले प्रधानमन्त्री ओलीसँग छलफल गरेका थिए। 9 महिनाको अवधिमा टिकटकले प्रतिबन्ध फुकुवाको माग गर्दै 8 पत्र नेपाल सरकारलाई विभिन्न निकायमा पठाइसकेको छ। सरकारले प्रतिबन्धको निर्णय लगत्तै 30 कार्तिकमा नेपाल दूरसञ्चार प्राधिकरण र 20 मङ्सिरमा सञ्चार मन्त्रालयलाई पत्र लेख्दै आफ्नो प्लेटफर्म मार्फत भएका कन्टेन्टबारे नेपालको चासो वा सरकार प्रत्यक्ष राख्न र त्यसलाई सम्बोधन गर्न सम्पर्क बिन्दु तोक्ने प्रतिबद्धता जनाइएको थियो। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिकूल मौसमका कारण मुलुकको आन्तरिक हवाई उडान सामान्य प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार खराब मौसम तथा कम भिजिबिलिटीका कारण पोखरा र भरतपुर गन्तव्यमा उडान प्रभावित भएको हो। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले आन्तरिक उडान सामान्य प्रभावित रहे पनि अन्तर्राष्ट्रिय उडान नियमित भइरहेको जानकारी दिए। मौसम खराब रहेकाले भिजिबिलिटी कमजोर हुँदा पोखरा र भरतपुर गन्तव्यमा उडान हुन सकेको छैन। उनले भने अन्य पहाडी क्षेत्रका विमानस्थलमा पनि सामान्य उडान प्रभावित भएका छन्। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णका अनुसार पोखरा र भरतपुरमा अहिलेसम्म कुनै पनि उडान भएको छैन। वर्षा कम भइसके भिजिबिलिटीमा सुधार आए केही बेरपछि उडान हुने जानकारी आएको उनले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान भने नियमित भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जनाउँदै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मनसुनको न्यून चापी रेखा सरदर स्थानको केही उत्तर दिशातर्फ अवस्थित रहेकाले हाल देशभर आंशिकदेखि साधारणतया बदली भएको छ। सबै प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा भइरहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले अनेक काण्डमा मुछिएका मन्त्रीहरूलाई दायाँ बायाँ राखेर भ्रष्टाचारको अनुहार हेर्दिन भन्दै हिँडेको टिप्पणी गरेका छन्। पार्टी सम्बन्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारी रोल्पाको 23औं सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले काण्डमा मुछिएकाहरूको बीचमा बसेर भ्रष्टाचारीको मुख हेर्दैन भनेको सुन्दा मानिसहरू हाँस्ने गरेको बताए। केपी ओलीले म भ्रष्टाचार गर्दैन, अरूलाई पनि गर्न दिन्न, भ्रष्टाचारीको मुख पनि हेर्दै भन्दै आउनु भएको छ। उनले भने दायाँ बायाँ विभिन्न काण्डमा मुछिएका मन्त्रीहरूलाई राखेर यसो भनेको सुन्दा मानिसहरू हाँस्ने गर्छन्। मान्छेहरू भन्छन् कि ओलीजीले भ्रष्टाचारीको मुखमा नहेर्ने पो भनेको त दायाँ बायाँ नै राख्दिन भन्नुभएको छैन। आफ्ना अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले सुशासनका लागि भ्रष्टाचार विरुद्ध चालेको कदमबाट डराएर रातारात काङ्ग्रेस एमाले बीच सहमति गरिएको आरोप लगाएका छन्।
उनले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरणमाथि छानबिन हुने भएपछि र बालुटारमा हडपिएको सरकारी जग्गा सरकारले आफ्नो नाममा फिर्ता ल्याउन थालेपछि अप्रत्याशित रूपमा काङ्ग्रेस र एमाले बीच गठबन्धन भएको उल्लेख गरेका छन्। माओवादी सशस्त्र जनयुद्ध 2062-63 को संयुक्त आन्दोलन, शान्ति प्रक्रिया, गणतन्त्र घोषणा र संविधान सभा मार्फत संविधान निर्माणसम्म आउँदा काङ्ग्रेस एमालेलाई रूपान्तरण गरियो होला भन्ने आफूहरूको अनुमान पछिल्ला घटनाक्रमले गलत गरेको साबित गरेका छन्। भ्रष्ट आचरणका कारण जनताबीच डुङडुङ गन्हाएका पुराना पार्टी काङ्ग्रेस एमालेलाई शान्ति प्रक्रिया, गणतन्त्र, संविधान सभा हुँदै हामीले यहाँसम्म ल्याएका थियौँ, तर सुध्रिएनन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको औपचारिक भ्रमणका क्रममा नयाँ दिल्लीमा रहेकी परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले हिजो साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गरेकी छन्। सो भेटका क्रममा नेपाल भारत बहुआयामिक सम्बन्धका विविध पक्ष तथा दुई देशको आपसी हित र सरकारका विषयमा कुराकानी भएको नयाँ दिल्ली स्थित दूतावासले जनाएको छ। छिमेकी पहिलो नीति अन्तर्गत नेपाल भारतको प्राथमिकतामा पर्ने साझेदार हो। परराष्ट्र मन्त्रीको भ्रमण दुई देशबीचको नियमित उच्चस्तरीय आदान प्रदानको परम्परा अनुरूप रहेको छ। भ्रमणले द्विपक्षीय सम्बन्धलाई अझ अगाडि बढाउन सहकार्यका लागि नयाँ क्षेत्रबारे छलफल र पहिचान गर्ने अवसर पनि प्रदान गरेको उल्लेख गरिएको छ। मन्त्री डा आर्जु राणाले हिजै भारतीय समक्ष विदेश मन्त्री जयशङ्करसँग पनि भेटवार्ता गरेकी थिइन्। हिजो दिउँसो उनीहरूबीच भएको भेटवार्तामा द्विपक्षीय सम्बन्ध र आपसी हितका साथै ऊर्जा व्यापार, पूर्वाधार निर्माण तथा सहयोग आदान प्रदान र सहकारीबारे छलफल भएको थियो। भारतीय विदेश मन्त्री जयशङ्करको निमन्त्रणमा मन्त्री डा आर्जु राणा भारतको औपचारिक भ्रमणका लागि आइतबार नयाँ दिल्ली पुगेको हुन्। मन्त्री डा आर्जु राणा यही भदौ 6 गते स्वदेश फर्किने कार्यतालिका रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले राजनीतिक अस्थिरताले उत्पन्न निराशालाई आशामा बदल्न नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण बनेको बताएका छन्। सोमबार काठमाडौँमा चौपातो नेपालद्वारा आयोजित विशिष्ट प्रतिभा सम्मान तथा वृहत साङ्गीतिक काव्य गोष्ठीमा गृहमन्त्री रमेश लेखकले मुलुकमा राजनीतिक स्थिरता हुँदा जनताहरू निराश भएको भन्दै मुलुकलाई स्थिरतातर्फ अगाडि बढाउनका लागि ठूला दलहरू मिल्न परेको उनको भनाइ छ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भए पनि राजनीतिक स्थिरता दिन नसक्दा निराश बढेको उनले बताए। उनले शिथिल भएको अर्थतन्त्रलाई गतिशील बनाउन, विकास निर्माणका काम द्रुत गतिमा अगाडि बढाउन, सुशासन स्थापित गर्न, शान्ति कायम गर्न र मर्यादित रोजगारी सिर्जना गर्न वर्तमान सरकार अगाडि बढेको जिकिर गरेका छन्। गृहमन्त्री रमेश लेखकले संविधान संशोधनको विषयलाई एजेन्डा बनाएको भन्दै संविधानको संशोधनसँगै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी समानुपातिक सहभागितालाई थप सुदृढ गर्नका लागि हुने स्पष्ट पारेका छन्। सरकार बनेको एक महिनामा 18 वर्षसम्म रुमलिएको सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन प्रतिनिधि सभाले पारित गरिसकेको भन्दै चाँडै सङ्क्रमणकालीन न्यायको विषयलाई सम्बोधन गरिने गृहमन्त्री लेखकको भनाइ छ। उनले सुदूरपश्चिमलाई भारत र चीनसँग जोड्न 3-4 महिनाभित्र तिङ्करमा अध्यागमन कार्यालय स्थापना गर्ने पनि जानकारी दिएका छन्। साथै सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रवि लामिछाने र जीवी राईलाई एकैचोटि पक्राउ गर्ने गृह मन्त्रालयले तयार थालेको जानकारी आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मंगलबार देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। मंगलबार राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भीषण वर्षाको सम्भावना पनि रहेको बताइएको छ। मौसम विभागका अनुसार लुम्बिनी, बागमती प्रदेशमा ठूलो पानी पर्ने भएकाले बाढी र पहिरोको उच्च जोखिम रहेको भन्दै मौसम विभागले सतर्कता र अपनाउन आग्रह समेत गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणको नाममा सरकारले कुनै स्टन्टबाजी नगर्ने बताएका छन्। विगतको सरकार जस्तो स्टन्टबाजी गरेर भ्रष्टाचार छोप्ने काम आफूले नगर्ने ओलीको भनाइ छ। उनले देशका लागि काम गरिरहेकाहरूलाई अपमान गर्न सङ्गठित प्रयास भइरहेको आरोप समेत लगाएका छन्। पार्टीगत खेलकुद महासङ्घको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देश विकासमा योगदान नै नभएका केही व्यक्तिले देशको लागि पनि त्यसको लागि काम गरिरहेका व्यक्तिहरूलाई अपमान गर्न सङ्गठित प्रयास गरिरहेको उनको भनाइ छ। आफूले शून्य सहनशीलताको नीति अवलम्बन गर्दा कसैलाई जोगाउने र कसैलाई फसाउने नीति नलिने उनले व्यङ्ग्य गरेका छन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको आफ्नो नीति समयसँगै देखिने दावी समेत गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकार भ्रष्टाचार नियन्त्रणको लागि गठन भएको बताएका छन्। सरकारको प्राथमिकता भ्रष्टाचार नियन्त्रण गर्न खोजबिन गर्ने र कारवाही गर्ने रहेको ओलीको भनाइ छ। समाजलाई अनुशासित र गतिशील बनाउन खेलकुद महासंघले यस प्रकारका गतिविधिलाई चनाखो भएर हेर्न आवश्यक रहेको ओलीले सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले सरकार कसैको विरोधमा नभएको बताए। कानुन विरुद्ध कसैले काम गरे सरकारले कदम चाल्ने चेतावनी दिए। लोकतन्त्र अनियन्त्रित नहुने भन्दै प्रधानमन्त्री ओलीले अनुशासित समाजको लागि कानुन चाहिने बताएका छन्। प्रधानमन्त्री ओलीले सरकारले खेल क्षेत्रलाई महत्त्वका साथ हेरेको पनि बताए। सरकारले खेल क्षेत्रलाई आवश्यक सहयोग सबै उपलब्ध गराउने बताएका छन्। एक अर्को प्रसङ्गमा किर्तिपुरको रङ्गशालामा आवश्यक पूर्वाधार 300 दिनभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता उनले जनाएका छन्। साथै उनले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रण सुशासनका लागि बनेको भन्दै अनुहार हेरेर कसैलाई पक्ष विपक्ष नलिने समेत बताएका छन् भने सहकारी ठगी प्रकरणमा मुछिएका सबैलाई कारवाही गरेर छाड्ने ओलीले चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताका मुद्दालाई रक्षा गर्न सडक र सदनबाट प्रभावकारी कदम चालिने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा माओवादीका पूर्व केन्द्रीय सदस्य एवं शहीद रामवृक्ष यादवको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले आफूलाई जनता र वर्गप्रति फर्किने अवसर प्राप्त भएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले भने जनताका मुद्दा खोसिने हुन् कि भन्ने आशंका जन्मिएको छ, प्रश्नहरू जन्मिएका छन्। जनताका मुद्दा रक्षा गर्न जनतामा जानुको विकल्प छैन। मैले सदन र सडकबाट सङ्घर्षको विकल्प देखेको छैन। उनले वर्तमान सत्ता गठबन्धनको उद्देश्य गलत रहेको आरोप लगाएका छन्। सरकारमा रहेर हामीले जनताको पक्षमा प्रभावकारी रूपमा कार्य सम्पादन गरेका कारण विरोधीहरू आत्तिएर नयाँ गठबन्धन बनाएको अध्यक्ष दाहालको भनाइ छ। पार्टीलाई थप सुदृढ बनाउनेतिर अगाडि बढेको र त्यसको परिणाम छिट्टै देखिने अध्यक्ष दाहालले बताए। स्पष्ट कार्ययोजनाका साथ पार्टीलाई एकताबद्ध गर्दै जनपरिचालनको गृहकार्य भइरहेको दाहालले बताएका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा दृढतापूर्वक कदम चालिएका कारण आफ्नो नेतृत्वको सरकार विस्थापित गरिएको अध्यक्ष दाहालको भनाइ छ। नेपाली जनताले स्पष्ट रूपमा बुझेको उल्लेख गर्दै उनले भ्रष्टाचारका विरुद्ध आफूहरू लगातार उभिने दृढता व्यक्त गरे। उनले जनताका मुद्दाका रक्षाका निम्ति माओवादी केन्द्रले सङ्घर्षको मोर्चालाई सुदृढ गर्ने समेत वाचा गरेका छन्। अध्यक्ष दाहालले भने रामवृक्ष यादव मधेसी जनताको आन्दोलनको बीचबाट जन्मिएको लोकप्रिय नेता हुनुहुन्थ्यो। उहाँ पार्टीभित्र मात्र नभएर बाहिर पनि लोकप्रिय हुनुहुन्थ्यो। तत्कालीन एकता केन्द्रका केन्द्रीय सदस्य रामवृक्ष यादव 2051 सालमा शहीद भएका थिए। कार्यक्रममा पार्टी उपाध्यक्ष अग्निप्रसाद सापकोटा, महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव गिरिराजमणि पोखरेल लगायतका नेताहरूले सम्बोधन गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज जनै पूर्णिमामा भद्रा भएकाले रक्षाबन्धन गर्न दोष लाग्छ कि लाग्दैन भन्ने बहस चलिरहेका बेला भद्राको दोष नलाग्ने ज्योतिषशास्त्रका विद्वानहरूले तर्क पेश गरेका छन्। नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको वाल्मीकि विद्यापीठमा आज बसेको ज्योतिष आचार्य एवं संहिता शास्त्रको बैठकले भद्राको दोष जनै पूर्णिमा रक्षाबन्धनका निम्ति सर्वसाधारणलाई नलाग्ने निष्कर्ष निकालेको हो। यो दोष राजाहरूलाई मात्रै लाग्ने संहिता शास्त्री अर्जुन प्रसाद बास्तोलाले बताएका छन्। कन्या, धनु, तुला र मकर राशिमा चन्द्रमा हुँदा भद्रा पाताल लोकमा हुने भएकाले भद्राको दोष पातालवासीलाई मात्रै लाग्छ, पृथ्वीवासीलाई लाग्दैन। राजा महाराजालाई समेत दोष नलाग्ने कुराको शास्त्रीय प्रमाण छ। ज्योतिषशास्त्रको ग्रन्थ बृहत् साहित्यमा भनिएको छ, कुम्भकर्मद्य मत्रे कव्ये स्वर्गे कत्राद्य लिगे स्त्री धनुक्रोधो भद्रा तत्रै तत्फलम। यही प्रमाणका आधारमा पनि भद्राको दोष नलाग्ने ज्योतिष कर्माचार्यको निष्कर्ष छ। बैठकमा प्राडा माधव प्रसाद पाण्डे, सहप्रवादक जयन्त आचार्य लगायत ज्योतिषहरूको उपस्थित रहेको थियो। यसअघि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले पनि सर्वसाधारणलाई भद्राको दोष नलाग्ने भएकाले जनै पूर्णिमा र रक्षाबन्धनका कर्म गर्न कुनै समस्या नरहेको विज्ञप्ति मार्फत सार्वजनिक गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा समातिएका बेचन झालाई थुनामा पठाउन आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको एकल इजलासले हिजो आइतबार बेचन झालाई धरोटीमा रिहा गर्न अस्वीकार गर्दै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। सरकारी वकिलको कार्यालयले बेचन झा विरुद्ध ठगी, लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा अदालतमा दायर गरेको मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। जिल्ला अदालतले बालकृष्ण खाँड, टोपबहादुर रायमाझीलाई पनि पूर्वपक्षका लागि थुनामा पठाएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका मनसुनजन्य विपदबाट आजसम्म 182 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायत विपदबाट काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 27 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 32 जना, गण्डकी प्रदेशमा 55 जना, लुम्बिनी प्रदेशमा 36 जना, कर्णाली प्रदेशमा 10 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी 182 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार बाढी पहिरोका कारण काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 38 जना, मध्य प्रदेशमा 12 जना, बागमती प्रदेशमा 23 जना, गण्डकी प्रदेशमा 46 जना, लुम्बिनी प्रदेशमा 18 जना, कर्णाली प्रदेशमा 57 जना र सुदूरपश्चिम प्रदेशमा 28 जना गरी 233 जना घाइते भएका छन्। यसैगरी काठमाडौँ उपत्यकामा 28 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 3 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी 113 जनाको उद्धार गरिएको छ भने बाढी पहिरोमा कोशी प्रदेशमा 3, बागमती मध्य प्रदेशमा 1 जना, बागमतीमा प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 50 जना बेपत्ता रहेका छन्। अन्य बेपत्ताहरूको खोजी कार्य जारी छ।